लास्ट इयर चाहिँ यो खालके बोइलर रड युज गर्नाले चाहिँ धेरैजनालाई करेन्ट सर्ट लागेको थियो र अब विन्टर लाग्न लाग्यो, सबैजनाले बोइलर त किन्नुहुन्छ र स्पेसली रुममा बस्नेहरूले चाहिँ प्राय मात्रामा यस्तो खालके बोइलर युज गर्नुहुन्छ, किनभने यो चिप एन्ड बेस्ट पनि हुन्छ। तर यो किन्दाखेरि चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनभने कतिवटा चाहिँ डुप्लिकेट अनि फेक आइरन रड पनि हुन्छ। त्यो भएर तपाईँहरूले यसमा सिम्पल स्टेपमा तपाईँले चेक गर्नु सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले यो रडमा भएको आइएसआई नम्बर चेक गर्यो भने तपाईँले सिम्पल तरिकाले चाल पाउन सकिहाल्छ कि यो चाहिँ एउटा राम्रो खालके मेसिन हो कि नराम्रो हो भनेर। त्यसको लागि तपाईँले यहाँ माथि हेर्न सक्नुहुन्छ CM/L भएको एउटा 4-5 वटा डिजिट भएको नम्बर हुन्छ। त्यो चाहिँ तपाईँले एउटा एप्समा गएर लाउनु पर्ने हुन्छ र त्यसको डिटेल्स सबै आउँछ। त्यसको लागि तपाईँहरूले प्ले स्टोरको एप्समा गएर BIS care भन्ने एउटा एप्स हुन्छ र यो एप्स चाहिँ तपाईँहरू डराउनु पर्दैन डाउनलोड गर्नुमा, यो चाहिँ एउटा सेफ एप्स हो है। त्यो खोलिसकेपछि चाहिँ यहाँ माथि देखाएको जस्तै भेरिफाई लाइसेन्स डिटेल भनेको एउटा अप्सन हुन्छ। तपाईँहरूले त्यसमा क्लिक गरिसकेपछि चाहिँ जुन चाहिँ रडमा दिएको नम्बर हुन्छ नि, त्यो नम्बर चाहिँ तपाईँले यहाँ माथि लगाएर तपाईँले हेर्नु सक्नुहुन्छ है। र हेर्दाखेरि चाहिँ के के हेर्नुपर्ने हुन्छ भने चाहिँ म्यानुफ्याक्चरिङ डेट, एक्सपायरी डेट है, यसको एक्सपायरी पनि हुन्छ र एक्सपायरी चाहिँ तपाईँले राम्रोसँग चेक गर्नुहोस् होला। र अर्को चाहिँ करेन्ट स्ट्याटस, करेन्ट स्ट्याटसमा चाहिँ अपरेटिभ भनेर लेखेको छ भने मात्रै तपाईँहरूले युज गर्नु सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँले के ध्यान राख्नुपर्छ भने चाहिँ कतिवटा रडमा चाहिँ है, यो पानी बोइलरमा चाहिँ आइएसआई नम्बरै हुँदैन र त्यो नम्बर नभएको चाहिँ तपाईँले किन्नु हुँदैन। र अर्को चाहिँ हुन्छ आइएसआई नम्बर हुन्छ तर फेक हुन्छ है, तपाईँले त्यसमा लगाएर सर्च गरेपछि केही पनि आएन भने त्यो एउटा फेक रड हो। त्यो भएर यो तिनवटा कुरा चाहिँ तपाईँले ध्यान राख्नुपर्ने हुन्छ, किनभने अब विन्टर लाग्नु लाग्यो, सबैजनाले नै अब यस्तो खालको बोइलर त किन्नुहुन्छ, किनभने यो एउटा चिप एन्ड बेस्ट बोइलर हुन्छ। तर हामीले यो कुराहरू ध्यान राखेन भने भोलिको दिनमा ठुल्ठुलो इन्सिडेन्ट हुन जान्छ र लास्ट इयर पनि पुरा भएको छ। त्यो भएर तपाईँले यो भिडियो सबैजनालाई सेयर गरिदिनुहोस्।